यो अहिले हामी बसेको यो लन्डनको यो एनोभर भन्ने ठाउँ, नेपालको चाहिँ यो जिल्ला जस्तै, काशी जिल्ला जस्तै यो हाम्रो यो हामी बसेको एनोभर जिल्लाको चाहिँ यो दृश्य हो। हामी बसेको ठाउँबाट अलिकति चाहिँ माथिको चाहिँ यो थुङ्गा जस्तो ठाउँमा बसेर चाहिँ यो भिडियो गर्दैछु। एकदमै घरहरू चाहिँ एउटै एकदमै समान खालको घरहरू हुँदो रहेछ यहाँ। नेपालमा चाहिँ कसैको अग्लो कसैको होचो, सानो ठुलो नहुँदो रहेछ। यहाँ चाहिँ एकै प्रकारको घरहरू हुँदो रहेछ। घर चाहिँ एकै प्रकारको नगरपालिकाबाट चाहिँ त्यस्तो खालको चाहिँ नक्सा पास हुँदो रहेछ। नेपालको जस्तो सक्नेले ठुलो नसक्नेले सानो त्यस्तो नबनाउँदो रहेछ। यहाँ घरमा खासै ठुलो लगानी नहुँदो रहेछ। एकै प्रकारको घरहरू हामी देख्न सक्छौँ। अहिले आजको यो समय चाहिँ यो 4:45 बजिरहेको समय छ। मौसम चाहिँ अलिक चिसो चिसै छ, अँधेरो अँधेरो मौसम छ, बादलहरू चारैतिर चाहिँ छ। यता युकेको चाहिँ अब मौसमको कुनै भर हुँदैन। कुनै दिन यस्तो सँग घाम लाग्छ भने कुनै दिन एकदम धेरै कुहिरोहरू लाग्छ। कुहिरो लागेको बेलामा चाहिँ जाडो हुन्छ। यो चौर हो यो। यहाँ मान्छेहरू दौडिनको लागि आफ्नो घरको चाहिँ कुकुरहरू लिएर आउँछ यहाँ डुलाउनको लागि चाहिँ। र म पनि आज छुट्टीको दिनमा चाहिँ इभिनिङ वाकको रूपमा चाहिँ म यो ठाउँतिर आएको है। हाम्रो चाहिँ 4 दिन काम हुन्छ, 4 दिन छुट्टी हुन्छ। भोलि पनि छुट्टी छ, पर्सिबाट फेरि ड्युटी। Thank you. ल, यता चाहिँ नेपालको जस्तै भाव झल्किने प्राकृतिक बुटहरू, बाटोहरू छ। बाटो। Hi man. यो चाहिँ हाम्रो सुन्दर हामी बसेको ठाउँको चाहिँ यो सुन्दर दृश्य अवलोकन। यता मान्छेको यो घर हो कि होटेल हो थाहा छैन। ल, यति ठुलो चौरहरू, यति ठुलो चौर, यति भयङ्कर ठुलो चौर है। यो खुल्ला यो जमिनमा यहाँ तोरी लगाएर रहेछ। यो तोरी लगाएको होला मामा, होइन है? तोरी लगाएछ। यहाँ गाउँ तोरी चाहिँ एकदम राम्रो हुँदो रहेछ यो ठाउँ।
अहिले
यो अलि बाँझै छ, यसो गाउँहरू पनि हुन्छ एकदम राम्रो। यहाँ 6 महिना खेती हुन्छ, 6 महिना हुँदैन। यो जाडोको मौसममा खेती हुँदैन। यो समरको बेलामा, यो गर्मीको जुन जुलाईको बेलामा चाहिँ यो एकदम यो तोरी तोरी हुन्छ होला। यो सबै वरिपरि यो सबै यो तोरी हुँदाखेरि फुल्दाखेरि कस्तो हुन्छ होला, कस्तो देखिन्छ होला है। ल, अहिले यो मौसम चाहिँ एकदम चिसो छ है। यो चाहिँ नेपालको जस्तै ठाउँ छ है। वातावरण हिसाबले नेपालको जस्तै भाव झल्किने यो प्राकृतिक यहाँको चाहिँ वातावरण छ। अलि चाहिँ यो जाडो मौसम भएर चाहिँ यो चारैतिर चाहिँ यो झरेको रुखहरू, जाड भएको रुखहरू देख्न सक्छौँ। हो, त्यता टाढा चाहिँ त्यहाँ चाहिँ यो सोलर प्यानल भन्छ। यतातिर चाहिँ यो पिच बाटो रहेछ, यो सानो गाडी हिँड्ने पिच बाटो। ल, यतापट्टि चाहिँ यो ठाउँमा चाहिँ
यहाँको मल यी हो कि लिक्विड?
गाउँ रोपे रहेछ है, यहाँ गाउँ छरे रहेछ।
अघि तपाईँ त्यहाँनिर गाउँ लाइन
यहाँको चाहिँ यो मल चाहिँ कस्तो हुँदो रहेछ भन्दा अलकत्रा जस्तो
कहिले हाल्यो
लिक्विडमा हुँदो रहेछ। तरल मल चाहिँ यो कालो कालो अलकत्रा जस्तो हुँदो रहेछ। नेपालमा जस्तो त्यो गोबरे मलहरू बारीमा छर्ने त्यस्तो नहुँदो रहेछ। यो मिसिनले नै यो लिक्विड पानीमा घोलेर चाहिँ यो चाहिँ ड्याङमा चाहिँ थोरै थोरै झार्दो रहेछ है। यो गन्ध पनि ठ्याक्कै गोबरको जस्तै आउँदो रहेछ है। यो चाहिँ यो बिजुलीको तार, खासै यो बिजुलीको तार चाहिँ हामीले चाहिँ खासै देख्न सकेनौँ। तर यहाँ चाहिँ यो ठाउँ, यो चाहिँ जुन यो मेन मूल मुख्य चाहिँ यो पावरको चाहिँ यो तार होला है, यो तार चाहिँ यहाँ देखियो। तर युकेमा मैले चाहिँ खासै यो बिजुलीको तारहरू झुल्ने कहीँ पनि देखिनँ है। यति ठुलो चाहिँ यो ठाउँमा गहुँ लगाएको छ, कस्तो बासना आएको छ है। म चाहिँ यता चाहिँ आएको थिएन, धेरै पटक अब आउनुपर्छ यता। यो विशेष गरी चाहिँ यो अब समरको बेलामा जुन यो गर्मी जुन जुलाईको बेलामा चाहिँ यो गहुँहरू फुल्दा अनि झुल्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ होला। यहाँ चाहिँ विशेष गरी खेतीहरू यहाँको चाहिँ हावापानी मौसमको हिसाबले गर्दाखेरि यो गहुँ र तोरी चाहिँ एकदम राम्रो हुँदो रहेछ। अनि आलु मेन भनेको यताको चाहिँ यो युकेको चाहिँ यो हामी बसेको ठाउँमा चाहिँ यो मौसमको हिसाबले चाहिँ आलु र तोरी अनि गहुँ चाहिँ राम्रो हुँदो रहेछ है। यो चाहिँ मल हो। त अगाडि दाई हुनुहुन्छ, अनि यो त मामा हुनुहुन्छ, यामबहादुर मामा, अनि म आज छुट्टीको दिनमा यसो घुमाउनु त वरिपरि के छ भनेर चाहिँ मामाको पनि छुट्टी, दाईको पनि छुट्टी, मेरो पनि छुट्टी, त्यही भएर चाहिँ हामी यता घुम्दैछौँ। बाटो चाहिँ कोही ठाउँमा हिला हिला छ है। ल अब यता हामी बसेको यो ठाउँमा अब यदि बोतलहरू अनि फोहोर अलिकति पुरानो कपडाहरू भएको छ भने कपडा चाहिँ यहाँ ल्याएर फाल्नुपर्ने छ, यहाँ हालिदिनु पर्ने छ। यो अब नयाँ कपडाहरू, आफूलाई सानो भएको कपडाहरू, सानो साइज भएको कपडाहरू आफूलाई लाउँदा लाउँदा मन नपरेको कपडाहरू यहाँ ल्याएर हालिदिएपछि यो काम लाग्ने कपडाहरू कुनै गरिबहरूलाई चाहिँ सहयोगको लागि जाँदो रहेछ भने यता चाहिँ यो चारवटा चाहिँ यो डब्बा, यो चाहिँ मिक्स ग्लास भने चाहिँ यो रक्सीको बोतलहरू, टुटे फुटेको चाहिँ सिसाको गिलासहरू अनि प्लेटहरू छ भने यहाँ ल्याएर हालिदिनु पर्ने छ यो दुलोबाट। यो चाहिँ नगरपालिकाको चाहिँ यो सिसाको गिलासहरू, बोतलहरू फाल्ने ठाउँ हो। यहाँ चाहिँ सिसाको गिलासहरू अनि कुनै पनि कुराहरू आफ्नो खुसीले चाहिँ फाल्न मिल्दैन है। यो ठाउँ यति सुन्दर ठाउँ छ, यति सिस्टममा बसेको ठाउँ छ, यस्तो राम्रो ठाउँ है। यो ठाउँ साँच्ची नै एक प्रकारले विकासको हिसाबले चाहिँ स्वर्गै हो क्या हामी नेपालबाट आउने मान्छेहरूको लागि चाहिँ। अब आएको 2 महिना भइसक्यो, बस्दा बस्दा बानी परिसक्यो। अब यहाँको चाहिँ वातावरणसँग चाहिँ सम्बन्ध जोड्नलाई अब जोडेको पनि लगभग 2 महिना भइसकेको, हामीलाई अब अहिले नर्मल लाग्छ। ल युकेमा उता पनि एउटा कागको गुण रहेछ है खतरा। अहिले समय चाहिँ लगभग लगभग 6 बज्न लागेको छ। 6 बज्दाखेरि पनि उज्यालै छ अहिले। यो कागको गुण है, कागको गुण। यो चाहिँ युके सरकारले चाहिँ यो काउन्सिलिङको घर भन्दो रहेछ, यो सरकारी घर। यो जुन एक्स आर्मीको चाहिँ बुढाबुढी वृद्ध आमा बाबाहरूको लागि चाहिँ बनाएको घरहरू, यसमा चाहिँ उहाँहरू चाहिँ बस्न पाउँदो रहेछ। यता चाहिँ यो प्राइभेट घर हो यता फेरि है त। यो मामाको घरमा आइपुग्यो। यता यामबहादुर मामा हुनुहुन्छ, यो उहाँको चाहिँ घर हो। यो एउटै छतमा 3जना 4जनाको घर हुँदो रहेछ है। यो एउटा घर, दुईवटा, तिनवटा अनि चारवटा, यो छत एउटै हो। यो युकेको चाहिँ घरको चाहिँ यो सिस्टम है। यो आफ्नो आफ्नो चाहिँ आँगन भनौँ अथवा गार्डन भनौँ, फरक फरक छ, ढोका चाहिँ फरक फरक छ। एउटै छतमा 4जनाको घर छ यहाँ। यो दुईवटा घर चाहिँ, यो यताको घर र यताको घर चाहिँ हाम्रो मामा, यता जेठान कुमार सोल्टीको घर हो, यता चाहिँ यामबहादुर मामाको घर। र हामी जाने यतापट्टि, अब एकछिनमा जान्छौँ हामी। ल मामा यहीँ आयो। ल भन दाइ, मार्केट जाने हो? मलाई फोन गर्नु है, म पनि जानु पऱ्यो। ल है त, ल बाई बाई। ल अब घरतिर जाँदैछु। अहिले समय चाहिँ लगभग 6 बज्न लागिरहेको समय छ। आजको दिन पनि छुट्टी हो,